स्थानीय सरकार अर्थात् स्थानीय जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल अन्तिम चरणमा पुग्दा उनीहरूले घोषणापत्रमा जनाएका प्रतिबद्धता तथा स्थानीयवासीमा बाँडेका आश्वासन कति पूरा भयो या भएन त्यो त नागरिकले नै मूल्याङ्कन गर्नेछन्। तर आफ्नो तर्फबाट भने स्थानीय जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा भए गरेका विकास निर्माणका गतिविधि पुस्तक मार्फत सार्वजनिक गर्ने प्रचलन बढ्दो छ। यसै क्रममा सोमबार सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुले 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरेदेखि हालसम्मको समग्र गतिविधि समेटिएको जनप्रतिनिधिको 5 वर्ष नामक सचित्र पुस्तक लोकार्पण गर्यो। साथै गुन्डु क्षेत्रको समग्र विकासका लागि योगदान पुर्याएका विभिन्न व्यक्तित्वहरूलाई समेत मायाको चिनो प्रदान गरिएको थियो। उक्त कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्दै वडा नम्बर 7 का सदस्य अर्जुन खतिवडा।
आज हामीले यस हाम्रो 5 वर्षे कार्यकालको पुस्तक विमोचन गरिरहन पाउँदा हामीलाई ज्यादै नै हर्ष, खुसी र हर्ष विभोर भएका छौँ। किनभने हामीले 2074 सालको निर्वाचनमा हामीले निर्वाचन पश्चात हामीले जेठ 10 गते हामी यस वडामा हामीले पदभारण गरिरहँदाखेरि हामीले यो सानो भवनबाट, चुहिएको भवनबाट हामीले चाहिँ पदभारण गरेका थियौँ र आज हामीले यो 3 तलाको बिल्डिङ यहाँ बनाएका छौँ। र हामीले यस गुन्डुमा मात्र नभई हाम्रो जनप्रतिनिधिको अभिभारणा सम्हालेर हाम्रा माननीय यसै क्षेत्रका 2 नम्बर क्षेत्रका महेश बस्नेत र हाम्रो शशिजङ थापा र नगर प्रमुख वासुदेव थापाको नेतृत्वमा हामीले विकासमा चाहिँ 20 वर्षको खाडललाई चाहिँ हामीले एकै फेर 4 वर्षमा 5 वर्षको अवधिमा चाहिँ हामीले खाडल पुर्ने हामीले कोसिस गरेका छौँ। र हामीले सारा यो विकासमा के कति काम गर्यौँ, जनप्रतिनिधिहरूले के के गरे र अबका दिनमा के के छ भन्ने कुरा हामीले यस पुस्तकमा हामीले सारा संक्षिप्त राखेका छौँ। र आम गुन्डुवासीहरू हिजो 74 अगाडि हामी के अवस्थामा थियौँ र आज हामी कहाँ के अवस्थामा छौँ भन्ने कुरा सबै आम जनसमुदायले हामीलाई हेरिराख्नु भएको छ। र यसमा हामी त्यो मानेमा पनि खुसी छौँ कि हामीले यो टिमले हामीले सकेसम्म 5 वर्षसम्म हामी दिन रात नभनिकन तपाईँहरूको मतलाई कदर गर्दै हामीले यस वडामा हामीले भरपुर चाहिने जति जति सकिन्छ बाटो, पुल, पुलेसा, खानेपानी र अन्य चाहिने स्कुल, शैक्षिक स्कुल, स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले चाहिँ हाम्रो बल बुताले भ्याएसम्म हामीले विकास निर्माणमा चाहिँ हामी खटिएका छौँ र हामीले यस पुस्तकमा हामीले उजागरण गरेका छौँ।
यस्तै आफूहरूले दिन रात नभनी चौतर्फी विकासका लागि काम गरेको जनता समक्ष बाचा गरेका भन्दा बढी नै विकास भएको भन्दै विस्तृत जानकारी गराउँदै यसै ओडाका अध्यक्ष रविन्द्र सापकोटा।
आजभन्दा करिब करिब 5 वर्ष अगाडि हामीले यही ठाउँबाट चुनाव उद्घोष गर्दै हामीलाई मत दिनुहोस्, हामी जनप्रतिनिधि भइरहँदाखेरि गुन्डुमा यो यो काम गर्छौँ भनेर तपाईँहरूसँग हात जोडेर हामीले मत मागेका थियौँ र तपाईँहरूले यस्तो मत दिनुभयो हामीलाई कि प्रतिद्वन्द्वीभन्दा ठ्याक्कै डबलको मतान्तरले हामीलाई तपाईँहरूले विजय गराउनुभयो। तपाईँहरूको त्यो विजय गराउनु भएको अभिभारा हामीले बोक्ने क्रममा अघि नै स्वागत मन्तव्य राख्ने क्रममा हाम्रो वडा समिति सदस्य अर्जुन खतिवडाले भन्नुभयो, दिन रात नभनिकन यो वडाको चौतर्फी विकासमा हामी लागि नै रह्यौँ र यो के के गर्यौँ हामीले भन्ने कुरा तपाईँहरूलाई यहाँबाट आज माइकबाट भनिरहनु पर्ने जरुरी छैन। तपाईँहरू दैनिक जीवनमा भोगिरहनु भएको छ, दैनिक देखिरहनु भएको छ। त्यसकारण आज 5 वर्षमा हामीले यो यो काम गऱ्यौँ भनेर फेरिस्त हामीले प्रस्तुत गरी र शब्दद्वारा भाषणद्वारा गरिरहने छैनौँ कि हामीले एउटा पुस्तक, प्रतिनिधिमूलक पुस्तक सचित्र रूपमा हामीले यो गऱ्यौँ भनेर आज सार्वजनिक गरेका छौँ। पक्कै पनि यो पुस्तकले हामीले यो 5 वर्ष कार्यकालमा गरेका काम र आगामी आउने जनप्रतिनिधिहरूलाई गर्नुपर्ने कामको लागि केही मार्गनिर्देशक गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको तीनवटै सरकारको रूपमा काम गरिरहेको छ। संविधान अनुसार तीनवटै तहलाई कार्यकारी अधिकार सहितको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अधिकार प्रदान गरेको छ। 2074 सालमा तीन तहकै निर्वाचनले सङ्घ, प्रदेश र स्थानीय तहले व्यावहारिक रूपमा राजकीय अभ्यासको कार्यान्वयन गरिरहेको छ। स्थानीय तह अन्तर्गत सूर्यविनायक नगरपालिकाले पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अधिकार कार्यान्वयन गरी नागरिकलाई सेवा प्रवाह गरिरहेको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष र नगर कार्यपालिकाको सदस्य तथा पूर्वाधार विकास समितिको संयोजकको तीनवटा भूमिका भइरहँदा आआफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरिरहेको छु।
विगतलाई स्मरण गर्दै आगामी पुस्ताका लागि पुस्तक इतिहास बन्ने अनि आफ्नो कामको मूल्याङ्कन हुने भन्दै आफूले गरेका कामको सगर्व पुस्तकमा उतार्न सफल भएको भनाइ राख्नुहुन्छ भक्तपुर जिल्ला समन्वय समितिकी उपप्रमुख सरिता कुँवर।
म विगतको 2074 सालको विजय र्यालीलाई स्मरण गर्न चाहन्छु। हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो जनप्रतिनिधि भएको कारणले हामीलाई यो क्रियाकलाप गर्न निकै नै कष्टपूर्ण थियो। किन भन्दाखेरि पहिलो शासन सत्तामा आएका हामीलाई नियम कानुन नियमावली अनेक किसिम बनाउनु पर्ने अनेक जिम्मेवारीहरू थिए। नयाँ संरचना ती जिम्मेवारीहरू वहन गर्न हामीलाई समय लाग्यो। त्यसपछि हामी जुन आफ्नो घोषणापत्रमा भए बमोजिम क्रियाकलाप सुरु के गरेका थियौँ, कोभिडले हामीलाई घरबाट निस्कनै दिएन। त्यो अवस्थामा पनि हामीले यी विकास निर्माणका कामहरू यत्रो पुस्तकमा लेख्नलाई हामी सक्षम भयौँ। यो मानेमा हामी सफल भएका छौँ र हामीले इतिहासमा हाम्रा धरोहर, हाम्रा सन्ततिहरूलाई इतिहास लेख्न सफल भएका छौँ। यी विषयमा हाम्रो स्वागत मन्तव्यकै क्रममा हाम्रो जनप्रतिनिधि साथीले बताइसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न र हाम्रो सभा अध्यक्षले पनि ती कुराहरूलाई स्मरण गराइसक्नु भएको छ र अब हजुरहरूले यी क्रियाकलापलाई हेरेर हाम्रो मूल्याङ्कन गर्नुहुनेछ।
सभ्य गुन्डु भव्य गुन्डु भन्ने उक्तिका साथ 5 वर्षे कार्यकालमा आफूहरू जुटेकै कारण धेरै विकासका काम गर्न सकिएको, तर पनि कसरी र कति काम भयो विश्लेषण गर्ने बेला आएको भन्दै पुस्तक पढ्न आग्रह गर्नुहुन्छ सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा।
हामीले घोषणापत्र र प्रतिबद्धता पत्रमा के भनेका थियौँ, कति के काम गर्छु भनेको छौँ, के के भनेका थियौँ, यो विश्लेषण गर्ने बेला आएको छ। त्यसपछि तपाईँहरूले यो बुक हेरिसकेपछि अब स्पष्ट हुनेछ कि हामीले घोषणापत्र र प्रतिबद्धता पत्रमा भनेको काम गरेको छ कि छैनौँ, जनप्रतिनिधिले सही काम गरे कि गरेन, मूल्याङ्कन त्यसमा हुनेछ। मलाई जहाँसम्म लाग्छ हामीले घोषणापत्र र प्रतिबद्धता पत्रमा यति धेरै बाटा 110देखि 15 किलोमिटर पिच र कालो पत्र बनाउने र 37वटा स्कुल बनाउने, 30वटा पुल बनाउने, 8वटा टच पुल बनाउने, एउटा झोलिङ्गे पुल बनाउने र धेरै मठ मन्दिर सुधार, 75वटा मठ मन्दिर सुधार बनाउने कुरा, खेल मैदान बनाउने, 8वटा खेल मैदान बनाउने कुराहरूमा र पानी ट्याङ्की, खाने पानी ट्याङ्की 11वटा बनाउने कुराहरू पुरै सबै हामी त्यति राखेका थिएनौँ। तर तिनटै तालमेल, स्थानीय सरकार, प्रदेश र सङ्घ तिनटै सरकारको तालमेल र सूर्य जजावाक उम्मेदवारले जितेको कारणले आज त्यो घोषणापत्र र प्रतिबद्धता पत्र भनेको भन्दा धेरै कामहरू हामीले भएको कुराहरू तपाईँले जानकारी गराउनेछौँ। र 7 नम्बरको काममा के के भएको छ यो बुकमा आज निक्लेको छ, तपाईँले हेरेर सम्पूर्ण टोल बस्तीमा सम्पूर्णलाई बताउनको लागि म जानकारी गराउँछु। र हिजो नगरपालिकाले निकालेको बुकमा पनि सम्पूर्ण नगरवासीहरूलाई र पार्टी र सङ्घ संस्थालाई त्यो बुक हामीले पुर्याउनेछौँ र ती के के काम भयो, कसरी काम भयो भन्ने कुराहरूमा त्यहाँ छर्लङ्ग स्पष्ट आउने कुराहरू तपाईँलाई मैले जानकारी गराउनेछु र अब अब आउने स्थानीय तहको चुनावमा कुन पार्टीले जितेर के भएको थियो, कुन पार्टीलाई जिताउँदा कस्तो हुने रहेछ भन्ने कुराहरू तपाईँले स्वविवेक प्रयोग गर्न सक्नुहुनेछ र यो किताबले बोल्नेछ र हामीले गरेका कामले बोल्नेछ, यो बाटोले बोल्नेछ, यो भवनले बोल्नेछ र पहिलोको गुन्डु कस्तो थियो, आजको गुन्डु कस्तो भयो र यो कुराहरू स्पष्ट हामीले सम्पूर्ण नगरवासी यो गुन्डुवासीलाई बताउनु पर्नेछ। र हुन त जति राम्रा कामहरू गरे पनि विरोध गर्ने मान्छे पनि यो धरतीमा जन्मेको छ, यो गुन्डुमा पनि जन्मेको छ र बेला बेलामा 4-5 जनाको 10-12 जनाको भेला गराएर र नयाँ बाटो खनेको, कुनै ठाउँमा अलिकति भत्केको ठाउँको फेसबुकमा हालेर प्रचार गर्ने मान्छे पनि यहाँ जन्मिरहेछ।
काठमाडौँ नजिक भएर पनि भक्तपुरको गुन्डु निकै विकट भएको र आफूहरूले विगतमा नगरिएका काम गरिएको तथा जनप्रतिनिधिहरू काममा कति खटिएका रहेछन्, दुःख गरेका रहेछन् भन्ने कुराको जानकारी लिन पुस्तक सान्दर्भिक हुने मनसाय व्यक्त गर्नुहुन्छ बागमती प्रदेश सभासद शशिजङ थापा।
हामीले हिजो प्रतिबद्धता गरेका घोषणापत्रहरूको अनुसार हामीले काम गर्यौँ कि गरेनौँ, घोषणापत्रमा लेखेका भन्दा बढी काम गरेको कि गरेनौँ, अथवा घोषणापत्रमा लेखेका कामहरूमा कमी कतै भयो कि भन्ने कुराको समीक्षा गर्ने एउटा पाटो पनि यसले प्रश्न पार्न सक्छ। यो 5 वर्षमा गुन्डुले कायापलट गरेको छ। विकास हेर्न अन्य ठाउँबाट पनि गुन्डुमा आउने एउटा लर्को लागेको छ। यसको सुरुवात माननीय महेश बस्नेतले गर्नुभएको छ। माननीय महेश बस्नेतले जुन किसिमको एउटा गुन्डुको पहिचान दिनुभएको छ, गुन्डुवासीहरू हर समय माननीय महेश बस्नेतप्रति नतमस्तक हुने खालको एउटा वातावरण पनि बनेको छ। यो अवधिमा झन्डै 12 किलोमिटर सडकहरू कालोपत्र भएका छन्। हिजो गुन्डु सबभन्दा दुर्गम ठाउँको रूपमा हामी परिचित थियो। बाटोघाटोहरूको स्तरोन्नति थिएन, सबै साँगुरा थिए, घरहरू पनि त्यस्तै खालका उत्कृष्ट खालका थिएन, बस्तीहरू पनि त्यस्तै पुराना खालका थिए। हेर्दामा सबभन्दा हामी रुकुममा गएको अथवा रोल्पामा गएको जस्तो अनुभव हुन्थ्यो। तर लागि पर्यो भने, गरियो भने एउटा समयमा यो छोटो अवधिमा पनि कुनै पनि ठाउँको मुहार फेर्न सकिन्छ भन्ने कुरा यसले प्रदर्शन गरेको छ। त्यसकारण 2074 सालबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले यो 5 वर्षमा जुन खालको उपलब्धिपूर्ण अभूतपूर्व उपलब्धि गरेका छन्, त्यो खालको उपलब्धि न विगतमा कुनै जनप्रतिनिधिले गरेका थिए न आगतमा गर्ने नै छन्। हामीले त्यस्ता थुप्रै ठाउँहरूको विकास गरिसकेका छौँ। अब विकास कहाँ गर्ने भनेर ठाउँ खोज्नुपर्ने दिन आउँदैछ। र यहाँ धार्मिक क्षेत्रमा किन नहोस्, सामाजिक क्षेत्रमा किन नहोस्, स्वास्थ्यको क्षेत्रमा किन नहोस् अथवा कृषिको क्षेत्रमा किन नहोस्, गुन्डुलाई आफै पनि एउटा फुलबारीको रूपमा चिनिन्छ। हरेक वर्ष करोडौँ रुपियाँको फुल यहाँबाट बाहिर बिक्री हुन्छ। यहाँका जनताहरूको एउटा समृद्धिको आधार भनेको एउटा फुल नै हो। फुल खेती र तरकारी खेतीबाट यहाँका जनताको आधारमा, जनताको आर्थिक अवस्थामा सुधार आएको छ। यसले नै यसको एउटा पहिचान बनाएको छ। र साथसाथै पछिल्लो पटक भएको भौतिक पूर्वाधारले पनि गुन्डुलाई परिचित गराएको छ र अन्य वडाहरूले पनि यो वडाबाट धेरै कुरा सिक्न सक्दैछन्। हाम्रो रविन्द्र सापकोटा मानवीय कमी कमजोरी होलान्, तर विकासको दृष्टिकोणले एउटा ठाउँलाई कसरी विकास गर्नुपर्छ भनेर स्पष्ट खाका तयार गर्न सक्ने क्षमता भएको व्यक्तित्वको हातमा यो वडा पर्यो र त्यसले गर्दाखेरि यो 5 वर्षको अवधिमा गुन्डुले एउटा स्वर परिवर्तन गर्यो। त्यसकारण म रविन्द्र सापकोटालाई पनि धन्यवाद दिन चाहन्छु। हरेक वडाध्यक्षहरू यसरी भिजन भएका मान्छे नै हुनैपर्छ। मात्र वडाध्यक्ष मात्रै भएर भएन, सिफारिस गर्नका लागि मात्रै वडाध्यक्ष भएका पनि होइन। वडा स्थानीय सरकार भनेको जनताको सबभन्दा नजिकको सरकार हो। जनताको सुखमा जनताको दुःखमा साथ दिने सरकार हो। जनतालाई दुःख पर्दा दौडेर सिंहदरबार धाउन सक्दैन, जनतालाई दुःख पर्दा दौडेर हेटौडाको सरकारलाई गुहार्नु पनि सक्दैन। जनतालाई गाह्रो साह्रो पर्दाखेरि सबभन्दा चाँडै धाउने भनेको, गुहार्ने भनेको सरकार नै स्थानीय सरकार हो। त्यसको स्थानीय सरकारको एउटा युनिट भनेको वडा कार्यालय हो र वडाको प्रतिनिधिहरू, वडाका प्रतिनिधिहरू जनताको सुख दुःखसँग गाँसिएका हुन्छन्। र यो सिङ्गो सङ्घीयताको सफलतामा पनि स्थानीय सरकार जोडिएको हुन्छ। स्थानीय सरकारले ठिक ढङ्गले काम गर्यो भने र हाम्रो संविधानले पनि स्थानीय सरकारलाई सबभन्दा शक्तिशाली सरकारको रूपमा, एउटा स्वायत्त सरकारको रूपमा परिभाषित गरेको छ। उसले आफ्नो खालको सरकार सञ्चालन गर्न आफै खालका कानुनहरू बनाएर अगाडि बढाउन सक्ने खाले त्यो प्रावधान बनाइदिएको छ। हामी समृद्धिको यात्रामा छौँ, हामी समाजवाद उन्मुख अर्थतन्त्रको यात्रामा छौँ। त्यो प्राप्त गर्नको लागि पनि हरेक स्थानीय तहले, हरेक स्थानीय तहका वडाका युनिटहरूले सही ढङ्गले काम गर्यो भने संविधानले परिभाषित गरेको, संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र बनाउने कुरामा महत्त्वपूर्ण योगदान हुनेछ। र हामीले स्थानीय सरकारलाई प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारबाट तर्फबाट दिने अनुदानहरू पनि प्राप्त भएको छ। यसको अर्थले सङ्घीय सरकारले 4 किसिमको अनुदानहरू स्थानीय सरकारलाई दिन्छ, प्रदेश सरकारले पनि 3 किसिमको अनुदानहरू स्थानीय सरकारले दिन्छ। ती अनुदानबाट पनि स्थानीय सरकारहरूले काम गर्नलाई मनज्ञ बाटो खुल्छ। यसको अर्थ तिनै तहको सरकारको बिचमा समन्वय होस् भनेको, समन्वय सहकार्य सहअस्तित्वको आधारमा तीन तहका सरकारहरूले काम गर्न सके भने हाम्रो समृद्धिको यात्रा छोटो अवधिमा धेरै हुन्छ भन्ने हिसाबले परिकल्पना साथ संहिता हाम्रो कार्यान्वयन गर्न लागिरहेका छौँ।
हुन त पुस्तकमा विकास भएका धेरै कामका विवरण छुटेका छन्। गरे के हुँदैन भन्ने उदाहरणको सचित्र पुस्तक भएको कुनै बेला हेपिएको गुन्डु क्षेत्र पछिल्लो समय आकर्षणको केन्द्र बनेको भन्दै प्रतिनिधि सभा सदस्य तथा पूर्व उद्योग मन्त्री महेश बस्नेत।
भक्तपुरभरि समानुपातिक ढङ्गले नै गरेका छौँ, समान ढङ्गले नै गरेका छौँ, कुनै विभेद गरेका छैनौँ। तर सँगसँगै गर्दा पनि सँगसँगै हुँदो रहेछ। जस्तै हामी कुखुरा पाल्छौँ नि, 100वटा कुखुरा पालेछौँ भने दाना उति हाल्ने, पानी पनि उति हाल्ने, औषधि उति दिने हो। त्यो मध्येमा कोही 2.5 किलोको हुन्छ, कोही चाहिँ 1.5 किलोको पनि हुँदैन। त्यो सम्बन्धित कुखुराको चालचलन र गतिविधिका आधारमा 2.5 किलो हुने कि 1.5 किलो हुने भन्ने हुन्छ। अब बजेट समान हाले हो, अब गुन्डुले चाहिँ 2.5 किलो बनाउँछ, अर्को कुनै वडाले 1.5 किलो बनाउँछ, त उसको दोष हो नि, त्यो हाम्रो दोष होइन, होइन? समान त अब खसी बोकासँगै पालिन्छ, कोही चाहिँ 55 किलोको हुन्छ, कृषि प्रदर्शनीमा लानुपर्ने खालको हुन्छ, कोही चाहिँ 35 किलोको गिर्खे हुन्छ। अब मध्यपुर, सूर्यविनायक, चाँगु, भक्तपुर समान दृष्टिकोणले बजेट हाल्यो। अब सूर्यविनायक 55 किलोको हुन्छ, भक्तपुर 35 किलोको हुन्छ, त हाम्रो दोष हो त, त्यो त भक्तपुर नगरपालिकाको दोष हो नि, हाम्रो दोष होइन। यो कुराको मूल्याङ्कन जनताले सही ढङ्गले गरेका छन्। पहिला गुन्डुको मान्छे भक्तपुर नगरपालिकातिर जाँदा बिहा व्रतबन्ध जे हुँदाखेरि पनि किलमिल किन्न जाँदा त्यहीँ हो नि त। हाम्रो पुस्तालाई भक्तपुर नगरपालिकाका धेरै साहुहरूको नाम थाहा छ, तर हाम्रो छोराछोरीलाई भक्तपुर नगरपालिकाभित्रको कसैको नाम थाहा छैन। तुलसी साहुको पसलको सपिङ, रत्ने साहुको पूजाको सामग्री, यस्ता यस्ता नामहरू धेरैलाई थाहा छ। अझ हाम्रोभन्दा अघिल्लो पुस्ता त अझ धेरै थाहा छ। अब भोट हाल्ने कुरा भनेको त हामी यहाँ धेरै किसानहरू भएको हुनाले हामी धान खेती, गहुँ खेती, होइन, फुल खेती, मकै खेती गर्छौँ। त्यसलाई बेला बेला गोडमेल गर्ने, बेला बेला पानी लगाउने, बेला बेला मल हाल्ने, बेला बेला रेखदेख गर्ने काम हामी गर्छौँ। धान सँगसँगै नाभो पनि आइरहेको हुन्छ, गहुँको उसमा के सावा पनि आइरहेको हुन्छ। बेला बेला हामीले नाभो र सावा ओखलेनौँ भने त्यो धानको बाला नलागुन्जेल त्यो नाभो र सावा गहुँको बाला नलागु उस्तै देखिन्छ, हरियो हरियो छ, अझ त्यो चम्केर आएको हुन्छ क्या। अब त्यो कसले चिन्छ भन्दाखेरि अनुभवी किसानले चिन्छ। त्यहाँ मल गरेर राख्दैन भने त्यो धान हो कि सावा हो अथवा गहुँ हो कि नाभो हो म छट्याउन सक्दिनँ, म त अझ यही होला धान भन्न ठान्छु होला, किन्तु अझ फस्टाएको हुन्छ क्या। अनि त्यो अनुभवी किसानले चाहिँ के गर्छ भने फ्याट फ्याट ओखलेर फालिदिन्छ त्यसलाई, अनि धान मात्रै बाँकी रहन्छ। यो निर्वाचन भनेको त्यही हो, धान र नाभो उस्तै उस्तै गरेर आउनु खोज्छ, अझ चम्केर आउनु खोज्छ। अब जनताले चाहिँ के गर्छ, नाभोलाई टपक्क टिपेर फालिदिन्छ, धानलाई मात्रै राख्छ। अब कोही कोही बेथे सेथे पनि आउँछन्, बेथे सेथेलाई अचार खान पनि काम लाग्छ होइन। भनेको हामीलाई सहयोग गर्ने ढङ्गले कतिपय आउन पनि सक्छन्, उहाँहरूको बारेमा छलफल गरौँला। यो एमाले भनेको त्यस्तै हो, मोमो चाउमिन जस्तै हो, दाल भात तरकारी जस्तै हो। यो एमाले बाहेकको अन्त एक दुई कोही कोहीले एक दुईवटा स्वाद फेर्लान् होइन, नत्र स्वाद फेर्दैन मान्छेहरू त्यति। अनि अब धेरै साथीभाइ चम्किनु पनि आवश्यक छैन, किनभने त्यो चम्काइले झन् उल्टो असर गर्छ। जनप्रतिनिधिको हैसियतले 5 वर्ष हामीले काम गरेको त कुनै राजनीतिक पूर्वाग्रह बिना सबैको जनप्रतिनिधि नै हामी। अब हामीले सबै पार्टीको मान्छेलाई काम गर्दछौँ, कुनै पार्टी भनेका छैनौँ। अब अहिले नै यहाँ नाम लिँदा फेरि इज्जत जाला। विपक्षी भनेका ठुल्ठुला सांसद भएका मान्छेहरू पनि अप्ठ्यारो पर्दा मै कहाँ आउँछ। अब पद पाएपछि अब ठुला ठुला सभापतिले कसले कसले रोकेका कारणले आउनु सक्दैनन् बिचरा, तर भित्री मनमा चाहिँ मैसँग कुरा गर्नु पायो भने हुन्थ्यो भन्ने नै हुन्छ। मसँग डाइरेक्ट भन्न नसक्यो भने घुमाएर किरण थापा मार्फत भन्ने हो कि रविन्द्र सापकोटा मार्फत भन्ने हो कि लौ न त्यहाँ मान्नेज्यूलाई भनिदिनु पऱ्यो क्या, उहाँले नभनिकन नआउने हो। यो डिआई साहब त टेर्दै टेरेन, अब सत्तापक्ष भने के गर्नु, मान्दैन, लौ न लौ न भन्ने आइरहन्छ।
त्यसो त कुनै समय थियो भक्तपुरवासी काठमाडौँ भनेपछि लोभिन्थे, तर अहिले उल्टो बनेको छ। काठमाडौँवासी भक्तपुरतिर लोभिन थालेका छन्। भक्तपुरलाई आकर्षक त्यति सजिलै बनाइएको पनि होइन। बिरामी हुँदा औषधिका भरमा खाई नखाई घर परिवार आफन्त केही नभनी विकासमा फड्को मार्न सफल भएको खुलासा गर्नुहुन्छ फेरि पनि प्रतिनिधि सभा सदस्य तथा पूर्व उद्योग मन्त्री महेश बस्नेत।
हरेक ठाउँलाई यो ढङ्गले हामीले जुन विकास गऱ्यौँ, मान्छेहरूलाई अहिले दूरसञ्चारमा जागिर खान किन धेरै मान्छे लोभिन्छ भने दूरसञ्चारमा तलब मात्रै होइन कि बोनस पनि खानु भएछ, किन त्यो नाफामा गएको छ नि। अहिले गुन्डुले अथवा सूर्यविनायकले चाहिँ हामीले अघिल्लो पटक गरेको घोषणापत्र यो तपाईँले हेर्नुभयो भने मलाई लाग्छ घोषणापत्रमा लेखेभन्दा यसमा 4 गुणा 5 गुणा बढी काम भएको छ। हाम्रो यो 5 वर्षको कार्यकाल भनेको चाहिँ अब बोनस चाहिँ तलबभन्दा कम हुन्छ। जस्तो तलब 20,000 छ भने बोनस चाहिँ 4,000 5,000 मात्रै खुवाउँछ कम्पनीले, नाफा त्यो रेसियोमा हुन्छ। अब हाम्रो यो काम चाहिँ कस्तो भने 20,000 तलब छ भने 80,000 बोनस भयो क्या, 1 लाख भयो क्या, त्यो खालको तलबभन्दा बोनस 5 गुणा बढी भएको कार्यकाल हो। अब यति कुरा गर्नु सकेला भने हामीलाई पनि लागेको थिएन। चुनावको बेलामा चाहिँ हामीलाई यो चाहियो त्यो चाहियो भनेर तलब माग आउने, पछाडिबाट चाहिँ हुन्छ भनिदिनु हुन्छ भनिदिनु, पछि त विचारहरूलाई नि भन्थे साथीहरू। म चाहिँ बोल्न डराउँथेँ, किनभने बोलेपछि पुरा गर्नुपर्छ भन्ने स्कुलिङ हाम्रो। मिलाई मिलाई भाषा शब्द मिलाई मिलाई भनिन्थ्यो क्या, हेरौँला, विचार गरौँला, पहल गरौँला। हामीले घोषणा पनि त्यस्तो लेखाएको छौँ, पहल गरौँला, के के लेखाएको छौँ। तर अहिले फर्केर हेर्दा जनता त अचम्ममा पर्नु भएकै होला, हामी नै अचम्ममा परेका छौँ। यति धेरै गर्न सकिन्छ भने हामीलाई लागेको थिएन। पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्थ्यो, अहिले चाहिँ विकास हेर्न पऱ्यो भक्तपुर आउनु भन्ने एउटा भनाइ नै बन्न सकेको छ। यसमा सबैको सहयोग छ। अब एक दुईजना फेसबुकीहरूले, एक दुईजना बिजुली पानीहरूले के भने भन्ने कुरा नजाउँ, म अर्जुनजीलाई पनि सुझाव दिन्छु, त्यस्ताको खण्डन गरेर साध्य लाग्दैन क्या। कोसँग आशीर्वाद लिन गयो भने मै जस्तो भएस् भन्छन् क्या। त्यही भएर जो पायो त्यसमा आशीर्वाद लिन जान पनि हुन्न, जो पायो त्यसलाई गाली गर्नु पनि जानु हुन्न। अलिअलि त्यस्ता गुण आउँछ, त्यो कुरा जनताको हातमा दिनुपर्छ। जनताले दिने भनेको फेरि पहिला जस्तो सर्लाही जस्तो भाटाले दिने होइन, फेरि तपाईँले भाटाले दिने होला, त्यो असभ्य समाजले दिने हो। हामीले लोकतन्त्रमा दिने भनेको भोटले दिने हो। एक करोड दिनु न भोट, दिएको गर्नु न, सकिहाल्छ नि। दुई चारचोटि एक करोड भोट खनाइदिएपछि अनि विरोध गर्नु छोडिहाल्छ। अनि सेवा गर्नु पर्दो रहेछ, गाली गरेर विरोध गरेर हुँदो रहेछ भन्ने बुझ्छन् र विरोध गर्ने गाली गर्नेले चाहिँ सेवा गर्ने ठाउँमा पुर्याइदिनु। अब म सत्तापक्षी हो भने थाहा छैन, म प्रतिपक्षी हो भने थाहा छैन, होइन, दिशा र गोबरको छ्यानै छैन भन्छ नि गाली गर्दाखेरि। अब प्रतिपक्ष हुँदा नि त्यही कुरा भनेको छ, सत्तापक्ष भएपछि त्यही भनेको छ। सत्तापक्ष भनेपछि त ल्याउनु पर्ने होला नि त भनेर हुन्छ र। बुहारी हुँदा नि त्यही कुरा छ, सासु हुँदा नि त्यही कुरा छ। ल बुहारी हुँदा त सासूले दिनन्, भँडारमा लुकाइन्, के गरिन्, भात पनि मन्सुरी चामल अरूले दिन्छन्, छोरीहरूले दिन्छन्, हामीलाई चाहिँ उसिने चामल दिन्छन् भन्ने होला। अब सासु भएपछि त दिनुपर्ने होला नि, सासु भएपछि नि फेरि बुहारीलाई गाली गर्ने। अब त्यो जतिको काम नलाग्ने, त्यो जतिको मूर्ख सासु कोही होला त? हाम्रा भक्तपुरका राजनीतिक दल त्यस्ता छन् क्या, सत्ता पक्ष भइसक्यो, सासु भइसक्यो, गाली चाहिँ फेरि बुहारीले दिएको दिएछ। अब हामी चाहिँ के छ भने प्राविधिक कारणले सत्तामा भएन होला, तर यो विकासमा चाहिँ हामी जिम्मेवार भएर प्रस्तुत हुन्छ। हामी अरूलाई गाली गरेर हामीले गरेका थियौँ उसले रोक्यो भन्दैनौँ हामी, हामीले गरेका थियौँ कोही माइकलालले रोक्नु सक्दैन भन्छौँ, तिम्रो हिम्मत छ रोक्ने भन्छौँ। हिजो रोक्ने मान्छे नलाग्दा सहिलो काम गर्थ्यौँ होला, अहिले रोक्ने मान्छे लाग्दा गाह्रो भयो होला, होइन? टेन्डर भएको आशयपत्र ननिकालेर एक महिना ढिला भयो यातायात कार्यालय, आशयपत्र निस्क्यो ठेदारसँग सम्झौता नगरेर 15 दिन ढिला भयो, ठेदारसँग सम्झौता भयो नक्सा नदिएर 15 दिन ढिला भयो, ल 2 महिना ढिला भयो, रोक्न सक्छौ त? यातायात अफिस यहाँबाट लान सक्छौ त? जसरी मानव अङ्ग प्रत्यारोपण केन्द्र सहितको हस्पिटल बनाउने भन्ने कुरा रोक्न सक्नुभयो यहाँहरूले, त्यो पनि गुन्डुको भूगोल भएर त हिँडेको चन्द्रले सक्थेन, कटन्जीको भूगोल भएर अलिकति गुन्डुको पहुँच त्यहाँ कम भयो, बाहुन डाँडा र सुवर्णेश्वर एरिया रोक्न सक्नु हुँदैन कसैले पनि, के ढिला होला। अब ढिला गर्दा के हुन्छ, त्यहीँभित्र समस्या छ नि त, फेरि त्यहाँ पनि त विकास प्रेमी साथी छन् नि, विरोधी मात्रै छन् र। बाटो रोकेँ भनेर एउटाले फेसबुकमा हाल्छ, बाटो बनाएँ भनेर अर्को आउँछ, अनि यहाँ वडा कार्यालयमा बिहान एउटा त्यही पार्टीको झन्डा बोकेर बाटो हामीले रोक्यौँ ठिक छ वडा सचिव यो भनेर झगडा गर्न आउँछ, फेरि एकछिनपछि अर्को आउँछ यो त बनाउनु पऱ्यो भन्न आउँछ। भनेपछि गलत मुद्दा बोक्दा त एउटै दलभित्र पनि फरक फरक धारणा आउँदो रहेछ नि त। अब चाहिँ त्यो दलभित्र के हुन्छ भने फरक इस्यु बोक्दा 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 अहिले कहाँ चाहिँ साथीहरूले भन्छन् नि, हामीले भन्नै पर्दैन, प्रधानमन्त्री शेरबहादुर देउवाजी र रामचन्द्र पौडेल के भन्नु भने एमाले सानो ठान्ने, एमाले ठुलो छ, मलाई थाहा छ, नगरपालिका जित्न नसक्ने अनि गठबन्धन हुन्न भन्ने मिल्नुपर्छ भनेपछि त भन्नै पर्दैन, यो छोटे मोटेले भन्नै पर्दैन नि, ठुलैले भनिसके नि।
हेडक्वार्टरका टाउकेहरूले पनि भनिसक्यो एमाले ठुलो छ, एक्लै लड्न सकिन्न, मिलेर लड्नुपर्छ भनिसकेको छ। त अब हामीले सम्झाइरहनुपर्छ नि एमाले ठुलो छ भनेर। फेरि गुन्डुमा के, गुन्डुमा बसेर एमाले ठुलो छ भन्नै पर्दैन, बुझेको छ सबैले, होइन? मिल्न हुन्न भन्ने पनि छ नि त त्यहाँ विचार। मिल्यो भने हाम्रो चिन्ह हराउँछ भन्ने पनि छ नि त। काङ्ग्रेस आई जस्तो भारतमा हुन्छ, गठबन्धन हुँदा हुँदा भोट हाल्न बिर्से भने विकासको विरोध गर्दा गर्दा के हुन्छ भने विकासको पक्षधरले चाहिँ भोट हाल्दैनन् क्या। कहाँ मेरो बाउ पनि, बाउले घिउ खाइदियो हात सुङ सुङ भने जस्तो जमाना त गइगयो नि। मेरो बाउ पनि काङ्ग्रेस थियो, म पनि काङ्ग्रेस, मेरो बाउ पनि नेमकिपा थियो, म पनि नेमकिपा भन्ने दिन त गइहाल्यो नि। अब नयाँ पुस्ताले त्यसरी सोच्दै सोच्दैन, उसको बाउ के थियो उसको आमा के थियो मतलबै छैन। नयाँ पुस्ताले त जे हो त्यही हेर्छ, चेलीबेटीले जे हो त्यही हेर्छन्। अरूले ढाँट्नु होला ल, माइतमा 10 वर्ष पछि आएकी माइतमा आएकी छोरीले के भन्छन्, हाम्रो पाला त ऊ त्यहाँ पँधेर पानी लिन जानु पर्थ्यो हामी बच्चा छँदा, आहा अहिले त धारैमा चारवटा धारा हो आमा भन्छन् नि त। आमाले लाई त हिजो भ्रममा पारे होला, जब छोरी आउँछिन् नि माइत, अनि आमाले यो त एमाले नै गरे भने आमा त्यो भोट हाल्नुपर्छ है, बाले के भन्छन् छोडिदिनुहोस् बाउको कुरै नसुन्नु भन्दैन छोरीले। होइन, मैले विरोध गर्नेको बाको कुरा गरेँ, धेरैका बाले त मानिहाल्छन् होइन, विरोध गर्नेहरूको कुरा गरेँ क्या मैले। भाइ आउँछ दिदीले लिनलाई, 5 वर्ष अगाडि यता क्यातुके जाने थियो, यता निल झाँडी थियो, यता पहिरो थियो, खोला पनि पुल पनि एकदम चाहिँ ऊ थियो, अहिले त बाटै अर्को बन्यो, घरै अर्को बन्यो। मेरो दिदी घर कुन हो भन्छ बिचरा, घरै चिन्दैन। अब भूकम्पले दिदी घर पनि चेन्ज भइसक्यो, बाटो पनि चेन्ज भयो, सबै चेन्ज भइसक्यो। अनि तिम्रो दिदी घर यही हो भनेर जान्छ, लौ न दिदी यो भिनाजु के भएका करेन्ट पानी खाएर त्यहाँ बाटोमा बोल्दैछन्, भोट त यतै हाल्नुपर्छ है, यत्रो चेन्ज गरेर। भाइले भन्दैन माइतीबाट आएपछि, त्यो भाइले के स्वार्थ छ बिचरा उसलाई, यहाँ कसले जित्छ कसले हार्छ, कसको लेनदेन के कसको के भन्ने उसलाई थाहा छ र? उसले त म भित्री मनले भन्छ नि, लौ न दिदी भन्छ नि।
पक्कै पनि जनप्रतिनिधिको 5 वर्ष नामक यो पुस्तकले आम नागरिकलाई सचेत गराउने नै छ। कामको विवरण हेरेर सन्तुष्ट बन्यो भने पक्कै पनि पुरानो जनप्रतिनिधि स्थानीयवासीले दोहोर्याउने छन् भने फेरि पनि पुरानै जनप्रतिनिधिहरूले अर्को नयाँ अवसर पाउनेछन्। जसरी नेपाली बा आमालाई जहाँ घुम्न गए पनि दाल भात खान मन पर्छ, त्यसरी नै गुन्डुवासीलाई एमाले मन पर्ने र भोट हाल्न अरूलाई मन नलाग्ने आशय व्यक्त गर्दै आफू एमालेको मात्र नभई आम नागरिकको नेता भएको पनि बस्नेतको भनाइ छ। त्यसो त खेतमा धान र नाबो छुट्याउन किसानले मात्र जान्ने भने झैं निर्वाचनमा पनि जनप्रतिनिधि छान्न सक्नुपर्ने बस्नेत बताउनुहुन्छ। स्थानीय सरकार जनताको मनको सरकार भएको तर संघीय सरकार भाग्न सक्ने भन्दै राजनीतिक पूर्वाग्रह नराखी काम गर्दा सफल भइने र आफूहरूले सूर्यविनायक नगरपालिकामा झण्डै 12-13 अर्बको काम गरेको दावी प्रतिनिधि सभा सदस्य तथा पूर्व उद्योग मन्त्री महेश बस्नेतको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा कमल योन्जन तामाङका साथ शान्ता लम्साल, काठमाडौँ।